भारतीय जनता पार्टी उम्मेद्वार राजु विष्टले आइतबार अपराह्न मिरिक बजारमा चुनावी प्रचार गरे। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि गोजामुमो विमल गुरुङ खेमा साथै क्रामकपा समर्थित बीजेपी उम्मेद्वार राजु विष्टको मिरिकको र्यालीमा जनसमूहको भेल ओर्लिएको थियो। उल्लेख्य, हिजो मात्र क्रामकपाले राजु विष्टलाई समर्थनको घोषणा गरेको थियो। आइतबार अपराह्न 4 बजेतिर राजु विष्ट मिरिक बजार पुग्दा अपार जनसमूहले उनलाई स्वागत जनाउँदै उनको विजयको नाराबाजी गरेका थिए।
बसिदिनु भएको छ। उहाँहरूलाई हाम्रो निम्र निवेदन छ, हाम्रो गेस्टहरूलाई अलिक अनकम्फर्टेबल भएकोले गर्दा उहाँहरूले यस रेलिङबाट तल गएर बसिदिनु हुने हामी अनुरोध गर्न चाहन्छौँ। र अर्को पनि एउटा अहिले सूचना आएको छ, कलरको जीएनएलएफको झन्डा लगाएको गाडी तल रोडको बिचमा राखेर त्यो ब्लकेट भइरहेको अहिले मेसेज आएको छ। र काइन्डली त्यस गाडीको ड्राइभर जो हुनुहुन्छ उहाँले गएर कृपया गरेर त्यो गाडीलाई हटाइदिने हुने हामी अनुरोध गर्न चाहन्छौँ। र विशेष समयलाई मध्यनजर राख्दै हामी त्यति लामो बोल्नु पनि चाहँदैनौँ।
तर हाम्रो सोझोपनलाई खेलाँची नगर। एउटा खाद्य साथी भन्ने तपाईहरुकोमा आइपुग्यो होला यो कागज। आयो? कसकोमा आयो? हात उठाउनुहोस्। हात उठ्दैछ। रासिन डिलरकोमा छ। चुनावको मुखमा तपाईलाई खाद्य साथी यो परियोजनामा सामेल गरे भनेर भोट फकाउँदैछ मुखमा। 5 वर्ष कहाँ थियो हो दिदी? अनि दिदीका आज मलाई यो स्थानमा आएर केही कुराहरू बङ्गलामा बोल्न पो मन लाग्दैछ। कारण छ, हामीले नबुझेर यहाँ बङ्गाललाई गाड्यौँ नि त हो एकताल। त्यसलाई उखाल्नु छ अनि सोध्नु छ। हिजो मात्रै दिदीले, नाम लिँदिनँ है म, दिदीले गोर्खाहरूको राष्ट्रिय सुरक्षा गर्छु भनेर भनिछन्। अब दिदी भनिसकेपछि हाम्रो चेली परिन्, हामी माइती पर्यौँ। अब माइतीले सोध्दैछ, ए दिदी, त्यो डाक्टरले कानमा लाउने आला हुन्छ नि, त्यो आला लाएर यहाँ हाम्रो मुटुमा छाम्नु कि मुटुले गोर्खाल्यान्ड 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 भन्छ। तिमीले गोर्खाको राष्ट्रिय सुरक्षाको कुरा गर्छौ, तिम्रो डेफिनेसनमा गोर्खाको राष्ट्रिय सुरक्षा भनेको के हो बताऊ। होइन भने अम्बल डम्बल खेल्नु छोडिदेऊ। अनि दिदीको पछि पछि लागेर पछ्यौरी समाएर दिदीले हाम्रो गोर्खाको राष्ट्रिय सुरक्षा गरिदिन्छ भनेर हिँड्ने मेरा प्रिय दाजुभाइ दिदीबहिनी, एकपल्ट घरबाट निस्कन अगाडि घरमा सानो नानी छ भने त्यो नानीको निधारमा हेर भविष्य के लेखेको छ।
দিদি, আমি আপনাকে এখান থেকে জিজ্ঞাসা করতে চাই, আপনি কালকে একটা সম্ভাষণে বলেছেন আমি গোর্খাদের রাষ্ট্রীয় সুরক্ষা করব। দয়া করে আমাকে বলে দিবেন আপনার ডেফিনেশনে গোর্খার রাষ্ট্রীয় সুরক্ষা কি? কি হইতা গোর্খাল্যান্ড কি কেউ ढाँट्नु पनि एउटा सीमा हुन्छ। मिरिकमा पर्जापट्टा दिएको हल्ला चल्यो। यहाँ तपाईँहरू मिरिकवासी हुनुहुन्छ, त्यो पर्जापट्टा वैधानिक छ, भ्यालिड छ? छैन। त्यो पर्जापट्टा भ्यालिड छैन। हामीलाई आधिकारिक रूपले पर्जापट्टा दिने कुरा गर्छौ भने वन बस्तीको ऐन बनेको कति वर्ष भयो, अहिलेसम्म त्यो ऐन अन्तर्गत वनवासीलाई त पर्जापट्टा दिएको छैनौ, तिमी चिया बगानमा आएर ढाँट्छौ। हामीले केन्द्रमा पठाउनको लागि प्रधानमन्त्री स्वयं माननीय नरेन्द्र मोदीज्यूको प्यारो भाइ छोरा राजु विष्टज्यूलाई योपालि यहाँ उम्मेद्वार बनाएर ल्याएको छौँ। त्यहाँ भोट दिनुहोस् न, उतापट्टि लागेको दाजुभाइहरू, त्यहाँ भोट दिनुभयो भने नि केन्द्रबाट चियाबारीको पर्जापट्टाको कानुन बनाएर ल्याउँछ हौ उसले। कलकत्ताले ढाँट्नु मिल्दैन। अब हेर्नुहोस् न, सानो मुटु लिएर हामीलाई चुनौती दिएको भन्छ हौ, सानो मुटु लिएर। अस्ति एकजना विमल गुरुङ एयरपोर्ट आउँछु भन्यो, आमामामामा छाउनीमा परिवर्तन गर्यो एयरपोर्टलाई। एउटा मान्छेको लागि त्यस्तो, अनि हाम्रो नेतृत्वलाई चाहिँ प्रश्न नदिने, भित्र स्वागत गर्न कालो झन्डा बोकेर छिरिङगाललाई चाहिँ प्रश्न दिने, तिम्रो कानुन कहाँ छ? अब तिम्रो न्याय म अझै बोल बोल्दैछु। अहिले भर्खर एकजना भाइले मलाई कानमा खुसुक्क भनेर गए हो भने, आज हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीका एक नेतृत्व नेता कर्नल रमेश आलेको गाडी पुलिसले सिज गर्यो बाटैबाट। अनि कर्नल रमेश आले अहिले जङ्गलमा हुनुहुन्छ। हामी जङ्गलमा बस्न जान्दछौँ, हामी गिट्ठा भ्यागुर खान पनि जान्दछौँ। भोलि तिमीलाई गाह्रो पर्दा तिमी त्यो गिट्ठा भ्यागुर खान जान्दछौ।
जेबी तामाङको आवाजलाई दबाउनु खोजेको, जेबी तामाङको आवाज दबिँदैन। जेबी तामाङको आवाज त तराई डुवर्सदेखि लिएर यहाँ हेर्नुहोस्, सर्टिफिकेट पाएको मैले। मिनिमम पट्टा खोज्दाखेरि मेरो कमान्डो बस्ने मान्छेको न्याय खोज्दाखेरि मलाई हेर्नुहोस् त यहाँ कोर्टको नोटिस, महिनामा 4 पल्ट कोर्ट धाउनु पर्छ। कोर्ट आज हेर्नुहोस्, तपाईँ र मैले बुझ्नुपर्छ। मैले बारम्बार भन्दैछु, 17 तारिकसम्म, 17 अप्रेलसम्म झोडाको पैसा पनि खानुहोस्, बोटको पैसा पनि खानुहोस्। 18 तारिक एक दिन चाहिँ गोर्खा भएर कमलको फुलमा भोट हाल्नुहोस्। भइगयो त, भइगयो त अन्त। आज भन्छ हाम्रो छोटा पुङको बाटो PMGY प्रधानमन्त्री ग्रामीण सडक योजना, GNLF को भाइहरू गयो, भोलिदेखि बाटो बन्द गर्छ अरे। ल, त्यो चिर्चिएको काम हो त्यो नाम त प्रधानमन्त्री ग्रामीण सडक योजना भन्दैछ भने त प्रधानमन्त्रीले दिएको पो त त्यो त। त्यो काम कसरी रोक्छ? हजुर कमान
लाटा बनाउँछ। पिएमजीको काममा जिटिएको चेयरम्यान आएर नरिवल फुटाउँछ। अब लाज सरम छैन। पर्दापट्टा दिन्छु, बोटको घर दिन्छु, बोटको घर नथाप्नुहोस्। बोटको घरमा बेनिफिसरीको नाममा 2 लाखको चेक आउँछ। 2 लाख पैसा निकालेर बोर्डको चेयरम्यानलाई पो दिनुपर्छ। चेयरम्यानलाई दिइसकेपछि 50,000को सामान पठाइदिन्छ, 20,000 मेकिङ चार्ज। अरू पैसा चाहिँ कसले खाँदैछ? कसले खाँदैछ? आज त्यसले गर्दा आज बोर्डको चेयरम्यानहरू हेर्नुहोस् त, मोटाको आम्मामामामा स्कर्पियो गाडीमा कुद्दैछ। अस्ति स्ट्राइक हुँदा चाहिँ दाजु हामीलाई बचाउनुहोस् न भन्दै काम्दै थियो। अहिले चाहिँ तिमीले भन्दैछौ 100% भोट बोर्डले चाहिँ टिएमसीमा हाल्नु कसरी हाल्छ? अस्ति यहाँ निधारमा गोलीले छेडेको बिर्सेको छैन, बिर्सेको छैन। उहाँ मङ्गलजुङको भाइ यहाँ मिरिक बजारमा मरेको त हौ। आज कमान र बस्ती। म तपाईँहरूलाई आह्वान गर्छु, 86 सालमा 1200 शहीद भयो, 2007को आन्दोलनमा पनि शहीद भयो, 2017मा पनि शहीद भयो। यो शहीदहरूको सम्मान गर्नुको लागि पनि, यो शहीदहरूलाई श्रद्धाञ्जली दिनुलाई पनि 18 तारिकको भोट सम्पूर्ण घर परिवारदेखि लिएर सम्पूर्ण पहाड कुना काप्चा कमान बस्ती बजारले सबैले कमलको फुलमा हालेको हुनुपर्छ। हामीले भोट त जितिसकेको छौँ, तर विपुलभन्दा विपुल मतले विजय भएको हुनुपर्छ। हामी लाखौँ लाखौँ भोटले जितेको पो हुनुपर्छ त हामीले त।
म एउटा विषयमाथि भन्न चाहन्छु, अपोजिसनका मित्रहरूले एसआरसी विषय लिएर ठुल्ठुलो कुरा गर्दैछन्, दिग्भ्रमित पार्दैछन्। र म भन्न चाहन्छु, एसआरसी लागू गर्नाले हामी गोर्खा जातिको सुरक्षा हुन्छ, एनआरसी। र विशेष गरिकन माननीय प्रधानमन्त्रीज्यूले पनि वचनबद्ध गर्नुभएको छ 3 तारिकको मिटिङमा। तपाईहरूलाई थाहा छ, सिलगढी हाम्रो थियो, हाम्रा गोर्खाहरूले गोरु जोतेर धान रोपेर गर्ने ठाउँमा आज हामी माइनोरिटी भएका छौँ। र यसैले एनआरसी भएको खण्डमा हामी सुरक्षित रहनेछौँ भनेर म तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु। र विशेष गरेर हाम्रा पूर्व वक्ताहरूले तपाईँहरूलाई सम्पूर्ण कुरा बताइसकेको छ र म यहाँ धेरै कुरा राख्न चाहन्न। समस्त पहाडका दाजुभाइ तथा दिदीबहिनी, पहाड शहीदहरूले जुन बलिदान दिएको छ, पहाड पर्वत तराई पहाडका कन्दरा कन्दराहरूमा शहीदहरू रुइरहेको छ। हामीले हाम्रो मनमा जोस, तेल, मर्का, जागर, जोस लिएर अगाडि बढ्नु छ। हामी हाम्रै ठाउँमा हेलित भएका छौँ, पीडित भएका छौँ। हाँस्न नहुने, बोल्न नहुने, जिउन नपाउने कहाँसम्मको गणतन्त्र हो यो? हामीले आज विचार गर्ने दिन आएको छ। अगमसिंह गिरीले भनेका छन्, जिउनु नै व्यर्थ किन चिसो खरानी भएर, बाँचौँ एकैछिन तर आफ्नी ज्वाला जलेर। गोर्खा दाजुभाइ दिदीबहिनी हो, अब हामीले यसरी जिउन सिक्न पर्ने छ। मर्न त मर्नै पर्छ। अलेक्जेन्डरले संसार जित्ने इच्छा गरेका थिए, उनले संसार हात मुठीमा पार्छु भनेका थिए, तर उनी मरेर जाँदाखेरि उनले भनेका थिए, मैले संसारलाई मुठी पार्छु भनेको थिएँ, मेरो लासलाई गाडी दिएर हात चाहिँ बाहिर खुल्ला राखिदिनुहोस्, म जन्मिँदाखेरि संसार हात पार्छु भनेर आएको थिएँ, तर म मर्दाखेरि मेरो हात खाली गरेर जाँदैछु। गोर्खा दाजुभाइ दिदीबहिनी, हामी मरेर जाँदाखेरि शून्य भएर जानुपर्छ, तर जानभन्दा अगाडि हाम्रा सन्ताती, हाम्रा सन्तानको निम्ति हामीले केही कुरो गरेर जानुपर्छ। हाम्रो गन्तव्यसम्म हामी जबसम्म गोर्खाल्यान्ड पाउँदैनौँ तबसम्म हामी एक साथ एकजुट शान्तिमय ढङ्गले अगाडि बढेर हामीले गोर्खाल्यान्ड प्राप्त गर्न पर्छ भन्ने म आह्वान गर्न चाहन्छु। र आमा बन्दकी राख्नेहरूसँग होसियार भएर यहाँहरूले आउने 18 तारिकको दिन त्यसको विरोधमा आफ्नो थम्पले त्यस ब्यालेट बक्समा जवाब दिएकन विपुल मत दिएर।
मलाई तपाईहरुले 18 तारिकसम्म चाहिँ जीएनएलएफ पार्टीको प्रवक्ता नभनिदिने। 18 तारिकसम्म म जीएनएलएफ पार्टीको प्रवक्ता नभएर 18 तारिकसम्म म तथा यो जनभेलालाई आफ्नो पाउ कष्ट गरेर आउनुभएका हाम्रो एउटा गोर्खा नवान्तुक गोर्खा एमपी मेम्बर अफ पार्लियामेन्टको प्रार्थी क्यान्डिडेट राजु विष्टज्यू तथा मञ्चमा आसीन समस्त पहाडका ठुला ठुला राजनीतिक दल, माटो, जाति, राष्ट्रिय चिनारीको प्रश्नमा सबै एक भएका हाम्रा जति पनि प्रतिनिधित्व वर्ग छ, समयको अभाव छ, म नाम लिनु चाहदिनँ, प्रोटोकल मिस भएकोमा मलाई तपाईहरुले क्षमा गरिदिने। साथै आज एकदमै गम्भीर विषयवस्तुहरू बोलियो यो मञ्चबाट। हो, भावनाको राजनीति हो, गोर्खाले जहिले पनि भावनाको राजनीति गरेको छ। हामी भावुक मान्छे हौ, सिधा मान्छे हौ। सबैले चुनावी जनसभा भन्दैछ, हो एउटा चुनाव हो, एउटा धर्म हो। गणतान्त्रिक देशमा एउटा चुनावमा लड्नुपर्ने बाध्यता हो। तर यो गोर्खा जातिको लागि, अरू जग्गाको लागि यो चुनाव भए तापनि दार्जिलिङ पहाडको लागि यो चुनाव भन्दा ज्यादा म एउटा चुनौती सम्झिन्छु। र यहाँ अरूले गम्भीर राजनीति कुरा गरे। सीपीआरएमका हाम्रो वरिष्ठ गोविन्द छेत्रीज्यूदेखि लिएर एसपीडब्ल्यू तथा बीबी बजगाईजीले पनि गम्भीर राजनीतिका कुराहरू गरे। तर मलाई यो गम्भीर राजनीति गर्नुपर्छ जस्तो लाग्दैन। कम्पिटिसनै छैन, कम्पिटिसन। किनभने चुनावमा हामी कोष भाइहरू अलिकति नबोलिदिने, भाइहरू डिस्टर्ब नगर्ने, जोक्सबाट सुरु गरौँ। जोक्स। हिजो यहाँ हाम्रो यहाँको मिरिकको अब राजनीति, मिरिकको राजनीतिको एउटा खम्बाई मानिनुपर्छ। टिएमसीको नेता भए तापनि एउटा खम्बाई हो एलबी राई। एलबी राई भनेपछि एउटा स्तम्भ हो। अब के भयो एलबी राईज्यूलाई, उतातिर छ। अब मिरिकलाई एउटा कलङ्क पनि लाग्यो। यति पवित्र जग्गा, देवी देवताले रुचाएको, नागदेव नागदेवीले रुचाएको, गोर्खा राजनीतिको महान पुरुष सुभाष घिसिङ जस्तो जन्मेको यो भूमि, हरियो झन्डाको एक खेप गढ मानिने यो जग्गामा अलिकति कालो ग्रहण लाग्यो एलबी साहबले तृणमूललाई जिताउँदा। र अब त्यो बादमा बताउला के हो कसो, समयको अभाव छ, 5:30सम्म खालि टाइम छ र मेरो 15 मिनट, मैले केवल 15 मिनट 10 मिनट भन्दै थियो राजु साहबले, म 5 मिनट कम्ती बोल्छु, तपाईँ बोल्नुहोस् भनेर मैले 15 मिनट लिएको छु। र हिजो एलबी दाजुले समष्टि भ्रमण गर्दा एउटा भाइलाई सोध्दै थियो अरे, भाइ योपालि चाहिँ के छ हौ? अन्त ऊ अघि चाहिँ जिन्दाबाद जिन्दाबाद भन्ने भाइले के भन्दै थियो अरे, दाजु टुप्पीदेखि भेटसम्म नै टिएमसी हो नि म त, टुप्पीदेखि भेटसम्म नै म टिएमसी हो, तर माइन्ड नगर्नुहोस् है दाजु, औँला चाहिँ बीजेपी हो है भन्दै थियो अरे। अब त्यही गर्नुपर्छ तपाईँहरूले, त्यही गर्नु पर्यो, खाइदिनु पर्यो, लाइन फेरि फेरि उनीहरूको पैसा खाइदिनु पर्यो, कति कति हजारको नोट उयो वितरण गर्दैछ, थाप्नु पर्यो, गोजीमा हाल्नु पर्यो, खर्च गर्नु पर्यो। तर नोट चाहिँ फाड्नु चाहिँ भन्दैन, यिनीहरूले दिएको भनेर फाड्नु चाहिँ भएन, फेरि इन्डियन इकोनोमीलाई अलिकति धक्का लाग्छ, त्यो गैर कानुनी हो। पैसाहरू खाइदिने, उठाइदिने, लाइनमा बस्ने।
तर भोट हाल्नु जाँदा 18 तारिकको दिन जब तपाईँ त्यो ब्यालेट बक्समा पुग्नुहुन्छ, त्यति बेला केवल तपाईँको भगवान, तपाईँ र तपाईँको इमान तपाईँको साथमा हुन्छ। र त्यति बेला तपाईँको छातीमा तपाईँको हात राखेर तपाईँले सोच्ने, त्यो 11 जना दाजुभाइलाई छातीमा ठोकेको गोलीको घाउ तपाईँको छातीमा दुखेको हुनुपर्छ, मेरो छातीमा दुखेको छ र त्यो सम्झेर कमलको चिन्हमा तपाईँले भोट हाल्नुपर्छ। अङ्ग्रेजीमा भनाइ छ, आइरन कट्स आइरन, फलामले फलामलाई काट्छ। यो पालि घाँस फुललाई चाहिँ कमलले काट्नुपर्छ, कमलले। त्यसको लागि घाँस फुललाई काट्नुको लागि तपाईँ र म कमल फुलाउनुको लागि हिरो हुनुपर्छ भने हिरो नै होइदिनुपर्छ, किनभने जाति सङ्कटमा छ। यहाँ त तालिबानी फरमान जारी भएको छ। टिभीतिर हेर्नुभयो त, अफगानिस्तानमा तालिबानले जसरी फरमान जारी गर्छ, एलबी राईज्यूले, एलबी राई सरले के भन्नुभयो, प्रत्येक म्युनिसिपल कमिसनरले आफ्नो वार्डबाट 80% भोट ल्याएन भने म्युनिसिपालिटी अफिस नआउनु भन्नुहुँदैछ। ठिक कुरा हो त, ठिक कुरा हो, नआउनु। तर एलबी दाजुको वार्ड नम्बर 80 कति हो? 7 नम्बरबाट 10% पनि भोट आउँदैन। ऊ मात्रै जानु भएन नि त फेरि त्यहाँ त अफिसमा। एलबी दाजु पनि त जानु भएन, उसको वार्डबाट 10% आयो भने। र एउटा नैतिक जिम्मेवारी लिएर 23 तारिक उता त उहाँहरूले म्युनिसिपालिटी छोड्नु पर्छ त। अङ्ग्रेजीमा भन्छ मोरल रेस्पोन्सिबिलिटी। अब हामीले जितिसकेको छौँ, मैले भन्नु पर्दैन। भारतको प्रसिद्ध टिभी न्युज च्यानल, 1 नम्बर च्यानल एबिपी आनन्द बजार पत्रिकाको अस्ति एउटा सर्वे भयो। सर्वे आनन्द बजार पत्रिकाले पुरा बङ्गालको सर्वे गर्यो। बङ्गालको सर्वे गर्दा यता दार्जिलिङमा पनि एउटा सर्वे भयो। दार्जिलिङमा सर्वे हुँदा आनन्द बजार पत्रिकाको रिपोर्टमा हामीले जितिसक्यौँ। एउटा राष्ट्रिय च्यानलले हामीलाई जिताइसक्यो। र त्यही एबिपी च्यानलको बेलुका मलाई इन्टरभ्यू लिनु आएको थियो तल सिलगढीमा, बिबी बजगाईज्यू पनि हुनुहुन्थ्यो। त्यो एबिपी च्यानलको संवाददाताले मलाई इन्टरभ्यू लियो, आधी घन्टाको इन्टरभ्यू। र त्यो इन्टरभ्यू पछि अन्तमा उहाँले मलाई सोध्नुभयो, अहिले उहाँले चारैपट्टि जहाँ जहाँ इन्टरभ्यू लिन्छ क्यान्डिडेटहरूलाई उहाँले सोध्छ अरे, तपाईँले त्यो तपाईँको प्रतिद्वन्द्वी क्यान्डिडेटलाई चाहिँ के खुवाउनुहुन्छ? तपाईँले एउटा चिज खुवाउनु भयो भने कुचबिहारमा सोध्यो अरे के खुवाउनुहुन्छ? त्यो क्यान्डिडेटले अर्को क्यान्डिडेटलाई भन्यो अरे म त्यो अर्को क्यान्डिडेटलाई करेलाको जुस खुवाउँछु भन्यो अरे। यता जन बार्लालाई सोध्यो अरे, जन बार्लाले उता भनिदियो अरे त्यसलाई मैले खुवाउनु पर्यो भने म त्यसलाई मह खुवाउँछु, हनी खुवाउँछु, राम्रो बोलोस् भनेर। त्यस्तै प्रकारले मलाई पनि उहाँले भन्नुभयो कि तपाईँले चाहिँ विनय तामाङलाई के खुवाउनुहुन्छ? अन्त मैले सोधेँ तपाईँले विनय तामाङको इन्टरभ्यू गर्नुभयो? उहाँले भन्यो अँ मैले गरेँ। अन्त विनयले चाहिँ के भन्यो, कसलाई के खुवाउँछु भन्दा विनय तामाङले भन्यो अरे विमल दाजुले फिक्का नुनको चिया खानु साह्रै रहर गर्थ्यो, नुन हालेर फिक्का रङको चियामा कडा नुन हालेर खानु मन गर्थ्यो, म विमल गुरुङलाई त्यही चिया खुवाउँछु भनेर भन्नुभयो अरे। अब यो के भनेको म एकछिनमा भन्छु। अन्त मलाई सोध्नुभयो फेरि तपाईँ चाहिँ उसो भए विनय तामाङलाई के खुवाउनुहुन्छ? मैले जवाब फ्याट्टै त दिइहालेँ, मुख छिटो मेरो, म उसलाई रसोगुल्ला खुवाउँछु भने रसोगुल्ला। तर एकछिनमा अब अलिकति लाग्यो मलाई, मैले यसो त भन्नु हुँदैन। मैले उसलाई भने रिटेक हुन्छ, यो लाइभ त गएको होइन, लाइभ गएको होइन, रिटेक हुन्छ। अन्त रिटेक हुन्छ भने म अर्कै चिज भन्छु, अर्कै चिज भन्छु, यो काट्नुहोस् भने हुन्छ। उसले रिटेक गर्यो, बिबी बजगाईजी हुनुहुन्थ्यो, लु भन्नुहोस् अब तपाईँले विनय तामाङलाई के खुवाउनुहुन्छ? त्यति बेला म अलिक भावुक पनि भएको थिएँ। मैले भने म विनय तामाङ, अनित थापा, अमर सिंह राई, चाहिँ टिस्टा र रङ्गीतको पानी खुवाउँछु, कतै सद्बुद्धि आउँछ कि कतै। र यस्तो प्रकारको राजनीति छ। हामीलाई जहिले पनि आरोप लाग्छ राजनीतिमा, कहिले चिठी लेख्यो भनेर आरोप लाग्छ। योपालि त जङ्गलमा गएर हामीलाई सताउने, हामीलाई उत्पीडन गर्ने, आफ्नो बाउको घेवा खाने, हाम्रो आमाको लास ल्याउनु नदिने विमल गुरुङज्यूलाई किन भेटेर आयो भनेर रिसाउने, कराउने, आरोप लाउने थुप्रै छ। तर मैले अघि भनिहालेँ, हाम्रो पार्टीको मूल मन्त्र, हाम्रै पार्टीको किन मूल मन्त्र भनौँ, सीपीआरएमको पनि मूल मन्त्र, गोर्खा जनमुक्ति मोर्चा ओरिजिनलको पनि मूल मन्त्र, गोर्खा लिगको पनि मूल मन्त्र, सबै पहाडमा गोर्खावादी पार्टीको मूल मन्त्र के हो? सुभाष घिसिङले भनेको जस्तो पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो। अब पार्टी भन्दा ठुलो जाति, पार्टीलाई त हो सङ्कट आउँछ। विमल गुरुङसँग हाम्रो दुश्मनी थियो, पार्टीगत दुश्मनी हो, पोलिटिकल आइडियोलोजिकल दुश्मनी हो। सीपीआरएम र बीजेपीको आइडियोलोजी मिल्दैन, उनीहरू कटाक्ष दुश्मन हो, तर उनीहरूले आफ्नो आइडियोलोजी भुलेर आफ्नो जातिको लागि, माटोको लागि पार्टीभन्दा माथि उठेर आज समर्थन गर्यो त। र पार्टीभन्दा जाति ठुलो, जातिको सङ्कट आएको थियो र हामी जङ्गलतिर जानु पर्यो बुबुलाई भेट्नु। अब यहाँनिर रिसाउनेहरू धेरै छन्। अब सर्जिकल स्ट्राइक भयो नि त, पोलिटिकल सर्जिकल स्ट्राइक। निरज जिम्बाले रावणसँग हात मिलाउँछु भनेको थियो, कोसँग हात मिलायो? यहाँनिर पोलिटिकल इक्वेसन बदलेर गयो, पोलिटिकल इक्वेसन बदलेर गयो। र यो प्रकारले मोहन घिसिङ एउटा पार्टीको लिडर थियो, मोहन घिसिङ जीएनएलएफ पार्टीको एउटा लिडर थियो, तर यो डिसिसनले मोहन घिसिङ एउटा जातिको लिडर भयो आजको दिनमा। आफ्नो जन्म दिने आमा भन्दा उसलाई माया गोर्खाल्यान्ड आमासँग थियो। आफ्नो जन्म दिने बाउभन्दा उसले गोर्खाल्यान्ड, कर्म दिने गोर्खाल्यान्डलाई ठुलो सम्झ्यो र आफ्नो व्यक्तिगत स्वार्थ, अब के के थियो प्रतिशोध, यो हामीले त्याग्यौँ र हामी अगाडि आएको छौँ।
भएको छैन। त्यसले गर्दाखेरि अब कतिवटा बाध्यता छ त्यो model code of conduct violation, त्यसले गर्दाखेरि उहाँलाई एउटा रिक्वेस्ट गरेर छोटकरीमा सानो छोटोभन्दा छोटोमा हाम्रो यहाँको बेसी लामो हुँदैन, मन नदुखाउनुहोस् कि।
माइक नभए पनि धेरै कुरा बोल्न नपाए पनि म पनि हजुर जस्तै गोर्खाकै छोरो हो। त्यही भएर हजुरहरूले मेरो मनको कुरा आफै बुझ्ने हुनेछ। मलाई हामीहरूको बीजेपी पार्टीले यहाँ योपालि दार्जिलिङको क्यान्डिडेट बनाएको हो। म आफैलाई गर्व महसुस गर्छु जुन यत्रो ठुलो एरियाको टेरिटरीको अनि आफ्नो मान्छेको सेवा गर्न पाउँदा मन धेरै खुसी भइरहेछ। अनि जुन प्रकारको अत्याचार अनि थिचोमिचो हामीहरू सबैमाथि भइरहेको छ त्यो साह्रै दुःख लाग्ने कुरो हो। तर यसपालि म यो भोटमा जितेर चाहिँ जति पनि यो समस्याहरू छ हो त्यसको पक्का पर्मानेन्ट सोल्युसन म जरुर गर्नेछु। अनि हजुरहरू केही पनि नआत्तिनुहोस्, सबैभन्दा ठुलो भगवान हो, हामीहरू उसैका छोराहरू हौँ। अनि गोर्खाको कन्ट्रिब्युसन यो देशका लागि मानिसका लागि बहुत ठुलो छ। यो कुरा हामीहरूको बीजेपी पार्टी, प्राइम मिनिस्टर अनि हामीहरूको राष्ट्रिय अध्यक्षजीले पनि बुझ्नुहुँदैछ। त्यही भएर हामीहरू एकदम सेफ छौँ। हामीहरूलाई कसैले केही पनि गर्न सक्दैन। कसैले डरायो भने पनि नडराउनु। उसले एक मुक्का देखायो भने तपाईँ दुईवटा मुक्का देखाउनु। जुन गोर्खाको रगत छ हो त्यसको लामो इतिहास छ, त्यो इतिहासलाई याद गरेर हामीहरूले बस्नु छ। अनि तपाईँहरू केही पनि चिन्ता नगर्नु, घरबाट निस्केर 18 तारिक बीजेपीलाई खुब भोट गर्नु। अनि यो जुन बङ्गालको यो जो अत्याचारी सरकार टिएमसी सरकार छ त्यसलाई चाहिँ उखाडेर फ्याँक्नुपर्छ। अनि यो इलेक्सन मात्रै होइन, 2021मा पनि जुन विधानसभाको इलेक्सन हुन्छ त्यसमा पनि यो टिएमसीलाई हराएर बीजेपीकै सरकार बनाउन त्यो हामीहरूले सबैले प्रमिस गर्नुपर्नेछ। हामीहरूका जति पनि कुराहरू छन्, जति पनि समस्याहरू छन्, हामीहरूको आइडेन्टिटीको लिएर जुन कुराहरू छ, हामीहरूका अरू अरू जुन हामीहरूको मनमा कुराहरू बसिरहेको छ, त्यो सबैको केही न केही पर्मानेन्ट सोल्युसन योपालि अवश्य हुनेछ। त्यही भएर हजुरहरू एकदम निश्चिन्त हुनु, केही पनि चिन्ता नगर्नु। हजुरहरूले यहाँ स्वागत गरेका लागि धेरै धेरै मुरीभरि धन्यवाद छ। अहिले अरू पनि कार्यक्रम छ र हामीहरू अलिक व्यस्त छौँ अनि निस्किहाल्नु पर्नेछ। हजुरहरू नरिसाइदिनु, फेरि आउँदा म अझै धेरै टाइम लिएर आउँछु हजुरहरूको बिचमा है। ल।